साथीहरू नमस्ते, म दिलीप शर्मा फेरि पनि भिडियो लिएर उपस्थित छु तपाईहरुको माझमा। साथीहरू, आजको यस भिडियोमा तपाईलाई यस्तो इन्फर्मेसन दिनेवाला छु जुन इन्फर्मेसन तपाईलाई पक्कै नै काम दिन्छ। साथीहरू, यदि तपाई नेपालबाट विदेश आउँदै हुनुहुन्छ या संसारको जुनसुकै देश तपाई यदि जाँदै हुनुहुन्छ भने यो मिस्टेकहरू नगर्नुहोला। यो मिस्टेकहरू यदि गरेर तपाई यहाँ आउनुभयो भने भोलिको दिनमा तपाईलाई यहाँ आएर प्रब्लम हुन्छ, तपाई यहाँ एउटा समस्यामा फस्नुहुन्छ। त्यो भएर यो मिस्टेकहरू नगरेर आउनुहोला। यदि तपाईसँग यो कुराहरूको सुविधा हुन्छ भने तपाईलाई यहाँबाट एकदम पैसा पठाउनदेखि लिएर यहाँ आएर ट्रान्जेक्सनहरू गर्नको लागि, तपाईलाई इन्भेस्टमेन्टहरू गर्नको लागि एकदम राम्रो हुन्छ। साथीहरू, पाँचवटा यस्तो जानकारी दिन्छु, त्यो जानकारी यदि नेपालबाट कम्प्लिट गरेर आउनुभयो भने तपाईलाई एकदम यहाँ सुविधा हुन्छ विदेश आएर। साथीहरू, सबभन्दा पहिला कुरा के गर्छु हामी, तपाईसँग एकाउन्ट हुनु पर्यो। यदि तपाई नेपालबाट विदेश आउँदै हुनुहुन्छ भने तपाईसँग एउटा एकाउन्ट चाहियो। तपाई नेपालमा एकाउन्ट खोलेर नै विदेश आउनु होला, किनकि तपाईसँग एकाउन्ट हुन्छ भने भोलिको दिनमा यहाँ तपाई पैसा कमाउनुहुन्छ भने एज अ सेभिङको लागि तपाईसँग के हुनु पर्यो त, एउटा एकाउन्ट हुनु पर्यो। र अर्को कुरा, तपाईले यदि घर पैसा पठाउनुहुन्छ भने तपाईलाई एकाउन्ट हुन्छ भने त्यो एकाउन्ट खोलाएर नै आउनु होला, किनकि एकाउन्ट हुन्छ भने तपाईलाई नेपालमा जुनसुकै ब्याङ्कमा यदि एकाउन्ट छ भने यहाँबाट पैसा पठाउन एकदम राम्रो हुन्छ। र यदि तपाई राम्रो राम्रो ब्याङ्कको कुरा गर्नुहुन्छ भने एनआइसी एसिया ब्याङ्क भयो, त्यस पछाडि तपाईको नबिल ब्याङ्क भयो, एनएमबी ब्याङ्क भयो, ग्लोबल आइमी भयो, यस्ता ब्याङ्कहरूमा यदि तपाई एकाउन्ट खोलेर विदेश आउनुभयो भने यहाँ कमाएको पैसालाई सेभिङ गर्न पनि त्योमा मिल्यो। त्यस पछाडि यदि पैसा पठाउनुहुन्छ भने त्यो पनि के भयो त मिल्यो हामीलाई। त्यो भएर यदि नेपालबाट आउनुहुन्छ भने एकाउन्ट खोलेर आउनु होला। यो भनेको धेरै ठुलो मिस्टेक हो जुन धेरै नेपाली गर्छ। आउने बेलामा एकाउन्ट खोल्दैन, यहाँ आएर अनि पैसा पठाउनको लागि जब गाह्रो हुन थाल्छ त्यस पछाडि सोच्न थाल्छ कि यार मेरो त एकाउन्टै छैन नेपालमा। त्यो भएर आउनुभन्दा अगाडि एकाउन्ट खोलेर आउनु होला। र साथीहरू, अब हामी कुरा गर्छौँ अर्को मिस्टेक। यदि तपाई एकाउन्ट खोलाउनु भयो भने त्यो एकाउन्टलाई इन्टरनेट ब्याङ्किङ गराउनु भएन, मोबाइल ब्याङ्किङ गराउनु भएन भने तपाईले यहाँ आएर एक्सेस गर्न मिल्दैन। त्यो भएर साथीहरू, यदि तपाई नेपालमा अहिले हुनुहुन्छ, विदेशतिर लाग्न सोच्दै हुनुहुन्छ या मरिसस आउनुहुन्छ या जुनसुकै देश तपाई जानको लागि रेडी हुनुहुन्छ भने पहिला त्यो एकाउन्ट खोलाउने, त्यस पछाडि त्यसलाई इन्टरनेट ब्याङ्किङ, मोबाइल ब्याङ्किङ के गर्ने त ओपन गरेर आउनु होला। साथीहरू, यदि तपाईसँग इन्टरनेट ब्याङ्किङ, मोबाइल ब्याङ्किङ छ भने तपाईले खातामा पैसा गयो कि गएन त्यो चेक गर्न मिल्यो। नेपालीको कसैको एकाउन्टमा पैसा पठाउनु छ भने तपाईले ट्रान्जेक्सन पनि गर्न मिल्यो। त्यो भएर मोबाइल ब्याङ्किङ हुन्छ भने तपाईलाई एकदम सजिलो हुन्छ पैसा पठाउनको लागि। र साथीहरू, अब हामी कुरा गर्छु हाम्रो नेपालमा के हुन्छ त पैसाबाट पैसा कमाउने त्यस्ता लिगल तरिकाहरू छैन कि पैसाबाट पैसा कमाउने। एउटा छ, त्यो हो सेयर मार्केट। तपाईहरूलाई थाहा नै होला कि सेयर मार्केटमा के छ त पैसा मान्छे लगाएर इन्भेस्ट गरेर या ट्रेडिङ गरेर पैसा कमाउँछ। हामीलाई पक्कै नै थाहा होला, किनकि धेरै आइपिओहरू खुल्छ, मान्छेहरू एप्लाई गर्दैछ, कसै कसैलाई आइपिओ पनि पर्छ। तपाईलाई यदि सेयर मार्केटको बारेमा केही जानकारी छैन भने मेरो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, म अर्को भिडियो सेयर मार्केटमा पनि बनाउनेवाला छु साथीहरू। सो इन्भेस्टमेन्ट गर्नका लागि हामीलाई सेयर मार्केट एउटा अप्सन दिएको छ नेपालमा गभर्मेन्टले। तपाईले कम्पनीमा इन्भेस्टमेन्ट गरेर त्यहाँबाट पनि प्रफिट गेन गर्न सक्नुहुन्छ। आइपिओ एप्लाई गरेर यदि तपाईले पर्यो भने त्यहाँबाट पनि प्रफिट जेनेरेट गर्न सक्नुहुन्छ साथीहरू। त्यो भएर हामीलाई के छ त एउटा सेयर बजार हो हाम्रो नेपालको, जुनमा हामीले के गर्ने त पैसाबाट पैसा कमाउने हो। त्यो भएर साथीहरू, मिस्टेक नम्बर 3, तपाई यदि यहाँ विदेशको लागि आउँदै हुनुहुन्छ भने तपाई के गर्नु त आफ्नो ब्याङ्कमा गएर मेरो सेयर खोलेर आउनु होला, सिआरएन नम्बरहरू लिएर आउनु होला। र तपाई एउटा प्राइमरी मार्केटमा यदि सधैँ इन्भेस्टमेन्ट गर्ने, आइपिओ किन्नको लागि यदि तपाई सधैँ पैसालाई इन्भेस्टमेन्ट गरेर राख्ने भनेको त्यो एउटा आइपिओले पुग्छ तपाईलाई, प्राइमरी मार्केट जुन हुन्छ त्योले पुग्छ। यदि सेकेन्ड्री मार्केटमा तपाईलाई पैसालाई इन्भेस्ट गर्नु छ भने तपाईले के गर्नु पर्यो त ब्रोकर एकाउन्ट पनि खोलेर आउनु पर्यो। यदि सेयर मार्केट रिलेटेड तपाईलाई नलेज छ, जानकारी छ, ट्रेडिङ गर्न चाहनुहुन्छ या पैसालाई कुनै कम्पनीमा इन्भेस्ट गर्न चाहनुहुन्छ, कसैको सेयर किता किन्न चाहनुहुन्छ भने तपाईलाई ब्रोकर एकाउन्ट पनि साथीहरू चाहियो। त्यो भएर पहिला मैले के भने ब्याङ्क एकाउन्ट खोल्ने, त्यस पछाडि मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ जुन सुविधा हुन्छ त्यो ओपन गर्ने। एटिएम यदि लिनु भएन भने तापनि पुग्छ, तर तपाईलाई इन्टरनेट ब्याङ्किङ चाहियो, जुन ब्याङ्किङ तपाई संसारको जुनसुकै देशमा जानु।
तपाईलाई काम दिन्छ। र अर्को कुरा के गरे हामी त मेरो सेयरको बारेमा तीनवटा। साथीहरू, सबभन्दा ठुलो मिस्टेक हाम्रो नेपालीले के गर्छ कि त्यहाँबाट सिम ल्याउँदैन कि एनसेलको। जुन तपाईँ एनसेल एनटिसी यदि सिम युज गर्नुहुन्छ नि त्यो बोकेर आउनु होला, किनकि संसारको धेरै यस्ता देशहरू छ त्यो देशमा हाम्रो रोमिङ सेवा स्टार्ट छ। तपाईँले सिम यहाँ लगाएर रोमिङ स्टार्ट गर्नुहुन्छ। जस्तै कि मेरो सिम छ, म एकदम रोमिङमा राख्छु, किनकि त्यहाँ नेपालमा अनलाइन ट्रान्ज्याक्सनहरू गर्नको लागि, कुनै केही गर्नको लागि, ओटिपी सोटिपी लिनको लागि सिम तपाईसँग हुन्छ भने तपाईँ रोमिङ गरेर मजाले यहाँ विदेशमा आएर पनि सिम चलाउन सक्नुहुन्छ। त्यो भएर साथीहरू आफ्नो सिम नछोड्नु होला, नेपालमा आउने बेलामा सिम पनि लिएर आउनु होला। र साथीहरू, यो मिस्टेकहरू धेरै जस्ता मान्छेहरू गर्छ, सिम ल्याउँदैन, न मोबाइल ब्याङ्किङ हुन्छ न इन्टरनेट ब्याङ्किङ हुन्छ। त्यो भएर मलाई लाग्यो कि यदि मैले यो प्रब्लमहरूलाई इन्टरफेस गर्दैछु भने भोलिको दिनमा हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू पनि नगरोस् भनेर मैले यो जानकारी तपाईँहरूलाई पुगाएँ। र साथीहरू, मैले तपाईँलाई चारवटा अहिलेसम्म जानकारी दिएँ, यो मिस्टेकहरू नगरेर आउनु होला। र साथीहरू, पाँचौँ मिस्टेक हो तपाईँको डकुमेन्टेसन। यदि तपाईँले आफ्नो जुन तपाईँको क्वालिफिकेसन छ, जुन तपाईँसँग स्किल छ, त्यसको डकुमेन्ट के गर्छ, धेरै यस्ता साथीहरू छन् त्यो नेपालमा नै छोडेर त्यहाँ विदेश आइपुग्छ। त्यो भएर तपाईँ आफ्नो डकुमेन्टलाई बोकेर विदेश आउनु होला, किनकि यदि तपाईँ यहाँ आउनुभयो, तपाईँले नराम्रो काममा यदि कम्पनीले दियो भने तपाईँले कम्पनीलाई त्यो डकुमेन्ट हेराएर त्यो प्रुभ गर्न सक्नुहुन्छ कि म यो स्किलमा, मसँग यो स्किल छ, मलाई यो काम गर्न आउँछ, म यतिसम्म पढेको छु भने यदि डकुमेन्ट तपाईँसँग हुन्छ भने यहाँ आएर यदि तपाईँलाई केही अर्को काम पर्यो भने तपाईँले डकुमेन्ट त्यो गर्न सक्नुहुन्छ। र साथसाथै ड्राइभिङ लाइसेन्सहरू पनि बोकेर आउनु होला। विदेशको जुनसुकै संसारको देश जाँदै हुनुहुन्छ, ड्राइभिङ लाइसेन्स, त्यसपछि डकुमेन्टहरू भयो, एकाउन्टहरू भयो, योहरू खोलेर सम्झेर आउनु होला साथीहरू, किनकि यहाँ आएर तपाईँलाई प्रब्लम हुँदैन। धेरै यस्ता मेरा साथीहरू छन् जुन यस्तो स्ट्रगलहरू गर्दैछ, इन्टरफेस गर्दैछ, न त नेपालको एकाउन्ट छ, न त मोबाइल ब्याङ्किङ छ, न त अब पैसा कमाएपछि त्यो पैसालाई कहाँ इन्भेस्ट गर्ने त सेयर मार्केटको पनि जानकारी छैन। यदि तपाईँलाई सेयर मार्केटको जानकारी छैन भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। प्राइमरी मार्केट के हो, सेकेन्डरी मार्केट के हो, तपाईँले आइपिओबाट पैसा कसरी कमाउन सक्नुहुन्छ, धेरै जस्ता जानकारीहरू म तपाईँलाई यो च्यानलमा प्रोभाइड गर्दै राख्छु। सो यदि तपाईँ विदेश रिलेटेड केही तपाईँलाई जिज्ञासा छ मनमा भने तपाईँ कमेन्ट सेक्सनमा साथीहरू कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँ विदेशको लागि सोच्दै हुनुहुन्छ भने साथीहरू एकचोटि ब्याङ्क एकाउन्ट खोलेर नै आउनुहोला। Bank account is a must important हो। यो भनेको तपाईँले पैसा यहाँ कमाउनु भयो भने नेपालमा त तपाईँको एकाउन्ट चाहियो नि, जुन एकाउन्टमा तपाईँ पैसा राख्नुहुन्छ भनेर, कि सधैँ अर्कैको नाममा पैसा पठाउने, अब यहाँबाट गएर न त तपाईँको सेभिङ हुन्छ न त पैसा हुन्छ। त्यो भएर भोलिको दिनमा तपाईँको फ्युचरमा एउटा ठुलो समस्या आउनेवाला छ। त्यो भएर पैसा कमाउनुको साथसाथ पैसा के गर्नुपर्छ त, जोगाउनु पनि पर्छ भनेर हाम्रो एउटा मेन्टालिटी हुनु पर्यो। त्यस पछाडि पैसाको माइन्डसेट हुनु पर्यो, पैसाप्रति नलेज हुनु पर्यो, पैसाबाट पैसा कसरी कमाउने। किनकि यो संसारमा जति पनि धनी व्यक्ति छन् नि पैसाबाट पैसा कमाएर धनी बनेका छन्, त्यो हामीलाई थाहा नै होला। त्यो भएर तपाईँले सानो सानो इन्भेस्टमेन्ट यदि चाहनुहुन्छ भने सेयर बजारमा गर्न सक्नुहुन्छ र त्यहाँबाट तपाईँले प्रफिट जेनेरेट गर्न सक्नुहुन्छ साथीहरू। त्यो भएर आउनुहुन्छ भने यो पाँचवटा मिस्टेक नगर्नु होला, यो डकुमेन्टेसनहरू सब लिएर आउनु होला। भोलिको दिनमा के थाहा तपाईँले कुन बेला के काम पर्छ भनेर। यदि प्रिपरेसनको साथ तपाईँ यदि विदेश आउनुभयो भने भोलिको दिनमा तपाईँलाई केही समस्या आउँदैन। र साथीहरू, यो च्यानलमा जति पनि हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सब्सक्राइब गरेका छन् सबलाई मेरो हृदयबाट धेरै धेरै धन्यवाद। तपाईँहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ आशा छ। र यो भिडियो तपाईँले सकभर आफ्नो साथीहरूलाई सेयर गर्नुहोला। जुन साथीहरू विदेश आउनको लागि एक्साइटेड छ, सोच्दैछ, त्यो मान्छेहरूलाई यो भिडियो सेयर गर्नुहोला कि उसको पनि लाइफमा के हुन्छ त्यो एउटा ठुलो इन्फर्मेसन जान्छ कि उसले पनि सब काम गरेर विदेश आउँछ। सो साथीहरू, यो भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा हस् सबैलाई धन्यवाद। जय नेपाल। हामी भेटौँला अर्को भिडियोमा।